सेवारो नमस्ते। हामी यतिखेर फक्ताङलुङ तिर्थयात्रा जाने क्रममा हामी यतिखेर खान्द्रुङ भन्ने ठाउँ, यो कुन ठाउँ भन्नुभयो गुरु? कुन ठाउँको खान्द्रुङ हो यो? हजुर, लेलेप। हामी ताप्लेजुङको लेलेप गाविसको खान्द्रुङ भन्ने ठाउँमा हामी छौँ। यतिखेर यो लामो एउटा ब्रिज छ। हामी आजको हाम्रो गन्तव्यमा अब पुग्न आँटिरहेको छौँ। हामी अब 2 दिन हिँडेर हामी फक्ताङलुङ तीर्थयात्रा, फक्ताङलुङ पारङफुको मारङफुको दर्शन गर्न हामी जाँदैछौँ। हाम्रो टोली नेता शब्दी गुरु हङकङदेखि पाल्नु भएको छ, तुलक तुम्साज्यू, अनि शान्ति आङभाङज्यू हुनुहुन्छ। यसै गरी हाम्रो धेरै उतादेखि हाम्रा भक्तजनहरू आउनु भएको छ। यसमा विष्णु आङभाङज्यू अनि चन्द्र एभेङज्यू लगायत धेरै भक्तजनहरू हुनुहुन्छ। हामीसँग हामीलाई सहयोग गर्ने, हाम्रा भारी बोकेर हामीलाई सहयोग गर्नुहुने हाम्रा साथी मित्रहरू हुनुहुन्छ यहाँ। अब यो डाँडा काँडाहरू को मलाई राम्रो थाहा भएन, तर धेरै रमाइलो डाँडाहरू छ हामीसँग।
होइन, हेर्दा त्यहाँ छ, अब त्यहाँ पुग्नु कठिन होला नि त।
लास्टमा मलाई पनि के
अरे अनि आइरहेछ त, आइरहेछ, यता दिनु त ल।
ल, अब यो जस भिडियो म तुलक गुरुजीलाई हस्तान्तरण गराउँदैछु।
धन्यवाद छ यहाँलाई। हाम्रो भर्खरै विशेष केन्द्रीय कलाकार यादन शेर्माज्यूले उहाँले सर्वप्रथम हामी सबैको मुभी लिनुभयो र म उहाँलाई छोटो मिठो कुरा राख्न चाहन्छु। सेवारो यादन सर,
सेवारो।
सर्वप्रथम आज तपाईँ हामी यहाँ ताप्लेजुङको एकदमै भित्री ठाउँ भन्नुपर्छ यो।
हजुर,
हामी यसरी यात्रा गर्ने क्रममा तपाईँले आफ्नो छोटो अनुभूति राखिदिन म अनुरोध गर्दछु।
सर्वप्रथम यो जस हाम्रो भिडियो हेरेर बस्नुहुने आम दर्शक महानुभावहरूमा मेरो सेवा नमस्ते। हामी यसपालि एउटा भाग्यमा युवा खोलेको भन्नुपर्छ, ढोका खोलेको छ। हामी फक्ताङलुङ तीर्थधाम पारङफुकु मारङफुकु दर्शन गर्न जाँदैछौँ। यो यात्रा हामी हिँडेको लगभग काठमाडौँदेखि हिँडेको लगभग आजदेखि 3 दिन भयो होला। एकदम रमाइलो भइराखेको छ। आज यो हाम्रो जस माग सामग्रीहरू बोकेर साथ दिइराख्नु भएको छ हाम्रा साथीहरूले, र यहाँहरू सम्पूर्ण हाम्रो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अब 2 दिन पछाडि 3 दिन पछाडि हामी फक्ताङलुङ पुग्दैछौँ। एकदम रमाइलो अनुभूति भइरहेको छ। अब भोलिको चाहिँ भोलि नै भनौँला। धेरै मलाई चाहिँ खुसी, रमाइलो, एकदम आनन्द भइरहेको छ। Thank you sir.
धन्यवाद छ यहाँलाई। अब म छोटो मिठो हाम्रो
अरे खानु
विशेष हङकङमा रहनुहुने हाम्रा साङदाङगेन वरुम सामा आङबुवाङ साम्ती एबेङज्यूलाई सेवारो।
सेवारो।
विशेष तपाईँको हाम्रो यो हङकङबाट यात्रा भइरहेको छ र यहाँ आइसक्यौँ यो ताप्लेजुङको एउटा लेलेप भन्ने जग्गामा।
हजुर हजुर,
त्यसैले यो छोटो मिठो अनुभूति राख्ने क्रममा तपाईँले पनि आफ्नो अनुभूति राखिदिन म अनुरोध गर्दछु।
सेवारो तुलक गुरु। हामीहरू हङकङबाट हिँडेको 4 दिन भयो। अब यहाँ आएको चाहिँ अब यो फक्ताङलुङ यात्रा चाहिँ आज 3 दिन हुँदैछ। यो यात्रासम्म एकदमै रमाइलो भएको छ। तागेरा निवाफू माङको रक्षाले गर्दाखेरि हामीहरू यहाँसम्म आइपुगेको छौँ र अब हाम्रो यात्रा अझै 3 दिन छ। हाम्रो अझै 3 दिनको यात्रा पनि एकदम यसरी नै सफल हुन्छ होला भन्ने आशा गर्दै आशीर्वाद।
सेवारो यहाँलाई धेरै धेरै धन्यवाद। र बाँकी परिचय र बाँकी मनसाय राख्ने क्रममा यहाँहरूलाई फेरि केही समयपछि अथवा भोलि केही समय नागेपछि केही डिस्टेन्स नागेर म यहाँहरूलाई जानकारी गराउनेछु। तर विश्वमा रहनुहुने हाम्रो किराँती र गैर किराँती हामी सम्पूर्ण मानव जातिको निम्ति एउटा किराँत यो फक्ताङलुङ भन्ने तीर्थस्थलको रूपमा मैगु मङ्सीमाङ लिङदेन फाल्गुनन्दज्यूले जुन इगुवा खोलेपछि र वर्तमान धर्मगुरु लिङदेन आत्मानन्द सिंह र औँसी मामङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको निर्देशन अनुसार हामी हङकङ लगायत काठमाडौँ र धेरै जस्तो यो हाम्रो ताप्लेजुङ निवासी हाम्रा तुतुगेन तुम्याङज्यूहरूको ठुलो भूमिका रहेको छ। हामी सिर्फ खालि यहाँ हिँडेर आएका छौँ, तर उहाँहरूले हामीलाई अत्यन्तै धेरै सहयोग गर्नुभएको छ। बाँकी केही समयपछि अथवा भरै या भोलि उहाँहरूको पनि म विचार तपाईँहरू समक्ष राख्ने नै छु। यही कुराहरू म जानकारी गराउँदै अब आजको यात्रा फेरि सुरु हुनेछ। यहाँ देख्दै हुनुहुन्छ हाम्रो माङ्गेना चेलीमा आङबोआङ हजुर सेवारो, उहाँ आङबोआङ विष्णु, अनि यता हुनुहुन्छ हाम्रो माङसेवा साबा चन्द्रबहादुर एभेङ, यहाँलाई पनि सेवारो। र तुतुगेन तुम्याङको रूपमा यहाँ व्यस्त हुनुहुन्छ हाम्रो एभेङ कालुराम सेवारो। र बाँकी म तपाईँहरूलाई पुनः जानकारी गराउने क्रम राख्दैछु। ल अब बिदा लिन चाहन्छु। सेवारो नोगेन, धन्यवाद यहाँहरूलाई।